नमस्ते, हामी छौँ नेपाल स्नेहि काखमा, जहाँ आज हामी समक्ष श्रीमती सङ्गठनबाट काठमाडौँ नेपाल भनेर यहाँ लोगो पनि छ उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। सुरुमै सम्पूर्ण हाम्रो श्रीमती सङ्गठन मेम्बरहरू भनौँ होइन, सबैजना स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
म परिचयतर्फ नै लाग्न चाहन्छु, म यता छेउबाटै जान चाहन्छु।
हजुर, मेरो नाम बिना ढुङ्गाना हो।
हजुर, कहाँदेखि आउनुभयो?
म सानो ठिमीबाट आएको हो।
हजुर, त्यसै गरी अर्को म्याम हुनुहुन्छ।
हेलो नमस्ते, म आसिया खान, म लगनखेलबाट।
हजुर
नमस्ते, म मनिषा शर्मा, मेरो घर सिरामङ्गल काठमाडौँ।
हजुर, त्यसै गरी अर्को म्याम।
नमस्ते, म निरु गौतम राणा, पुरानो बानेश्वर काठमाडौँ।
हजुर म्याम हुनुहुन्छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ जिना कार्की हो, म पेप्सी कोला काँडाघारीबाट।
हजुर, त्यसै गरी
हजुर, म श्रीनेहा पोखरेल। नमस्कार सबैलाई।
हजुर पनि श्रीमती
श्रीमती सङ्गठनमा सुश्री अर्को एकजना नि सुश्री भइसिन्थ्यो, यता लुक्स्या छ, सुश्री नै भइसिन्छ। अब सेवाको लागि चाहिँ एउटा नाम भयो श्रीमती सङ्गठन, तर सुश्रीहरू पनि जोडिसकेर चाहिँ अझै मलाई चाहिँ रमाइलो भएछ यो ग्रुपमा बस्नलाई।
हजुर, त्यसै गरी हाम्रो।
नमस्ते, मेरो नाम पवित्र पौडेल ढकाल, म चाहिँ इमाडोलबाट।
हजुर
नमस्ते, मेरो नाम चाहिँ सलिना केसी, म पेप्सी कोलाबाट।
हजुर, म बिचबाटै जान चाहन्छु होइन, आजको कार्यक्रमहरू चाहिँ के छ, कस्तो छ?
हजुर, विशेष गरी हामीले चाहिँ नेपाल स्नेही काखमा हाम्रो एकदमै आउन इच्छा भएको अलिक पहिलाबाट नै हो होइन। अनि लगातार हामीले चाहिँ युट्युबहरूमा देखिरहेर अनि अरूहरूले सहयोग गरेको देखेर पनि सानो एउटा केही भनौँ न, विशेष गरेर चाहिँ हामीले चाहिँ एउटा भवन निर्माणको लागि एउटा इँटा मात्रै सहयोग गर्न सक्यौँ भने पनि ठुलो कुरा हुन्छ जस्तो लागिरहेको थियो होइन। अनि यो सबैभन्दा पहिला चाहिँ म श्रीमती सङ्गठनको बारेमा केही कुरा भन्न चाहन्छु होइन। श्रीमती सङ्गठन चाहिँ एउटा यस्तो सङ्गठन हो जुन फेसबुक पेजमा रहेको छ। यसमा चाहिँ वास्तवमा भन्नुपर्दा आज चाहिँ हामी काठमाडौँबाट मात्रै छौँ जो आएको छौँ होइन, तर यसमा चाहिँ नेपाल बाहिर पनि एक दुईजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ जो हाम्रो ग्रुपमा आबद्ध हुनुहुन्छ। अनि प्लस 14 अञ्चल 75 जिल्लामै जो महिला दिदीबहिनीहरू हुनुहुन्छ नि विवाहित, उहाँहरू हुनुहुन्छ। अनि हामीले चाहिँ अब धेरै ठुलो काम गर्न नसके पनि हामी सबैजनाले चाहिँ जे जस्तो सक्छौँ गरेर चाहिँ हामीले अहिलेसम्म 18-19 वटा चाहिँ विभिन्न पीडितहरू, अब भनौँ न रोगीहरू, असहायहरू, सङ्घ संस्थाहरूमा चाहिँ थोरै जति सक्छौँ हामीले मनबाट त्यसरी सहयोग गर्दै आएका थियौँ। र यो श्रीमती सङ्गठनमा चाहिँ अब हाम्रो अहिले यसपालि जुर्यो भनौँ न, अनि त्यस्तो छ होइन। श्रीमती सङ्गठनमा चाहिँ अब के अरे श्रीमती सङ्गठनले जुरायो यहाँ हामीलाई स्नेही काखमा ल्याउनलाई अहिले होइन। अनि यो चाहिँ हाम्रो एकदमै अहोभाग्यको कुरा हो, हामीले धेरै पहिलादेखि हाम्रो नजरमा थियो। र अनि भवन निर्माणमा चाहिँ यहाँ यस्तो अब फन्डहरू कलेक्ट भइरहेछ भन्ने थाहा पाएर चाहिँ हामीले त्यसको लागि नै विशेष गरेर आजको यो बेला भनौँ न राख्यौँ होइन। र आज आउनु पाउँदा हामी एकदमै खुसी छौँ। अनि आजको हामीले चाहिँ यहाँ म्याम अध्यक्ष हाम्रो श्री स्नेहाजीलाई चाहिँ एकदम हृदयदेखि नै आभार प्रकट गर्दै आज चाहिँ हामी सबैजनाले चाहिँ यो हामीले मात्रै ल्याएका होइनौँ कि हामी हाम्रो ग्रुपमा भएको सबैजना दिदीबहिनी जो जसले जति सक्नुहुन्छ जहाँबाट सहयोग गर्नुभयो नि, आज चाहिँ हामीले त्यो 55,505 रुपियाँ नगद रकम लिएर आएका छौँ। त्यो हस्तान्तरण गर्ने चाहिँ हाम्रो आज सबैभन्दा ठुलो कार्यक्रम अथवा भनौँ योजना भनौँ यही नै हो आजको।
हजुर, नेपाल स्नेहि काखमा आएर चाहिँ कस्तो अनुभव भइरहेछ?
एकदमै मन आनन्द भइरहेछ, एकदमै खुसी छौँ होइन। त्यो व्यक्त पनि गर्न सक्दैनौँ कि, किनभनेदेखि यो अहिले यहाँ भर्खरै आएर मात्रै होइन कि हामी हरपल घरमा जब बसेर हुन्छौँ अनि यहाँको बारेमा हामीले थाहा पाइरहेको हुन्छौँ नि, त्यो बेलामा हेर्दा पनि जस उहाँलाई हेरेर चाहिँ एउटा यो उहाँले हामीले घरमा सायद एकजनालाई गर्न नसक्ने चिज होइन, एउटा मनोरोगी भनेको त भनौँ न कस्तो अवस्थाबाट गुज्रिरहेको हुन्छ त, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ ठाउँ ठाउँबाट रेस्क्यु गरेर ल्याएर एउटा ठाउँमा राखेर यहाँ अब सानो सानो बालबच्चाहरू यहीँबाट जन्मेर यसरी राखिरहनु भएको छ भने यो हामी चाहिँ कल्पना पनि गर्न नसक्ने चिज हो कि। अनि उहाँलाई चाहिँ त्यही भएर मनैदेखि एकदम मेरो मात्रै होइन सायद सबैजनाले चाहिँ एकदम आभार प्रकट गर्नुहुन्छ उहाँको लागि होइन सबैभन्दा। अनि म यहाँ आएर हामीले यो यति समय यहाँ व्यतीत गर्न पाउँदाखेरिको त्यो शब्दले बयान गर्न सक्दैन, एकदम खुसी छु, एकदमै खुसी छु।
जस्तो नेपाल स्नेहि काखको बारेमा कतै अब इष्टमित्रहरू भनौँ होइन, आफन्तहरूमा कहिलेकाहीँ गफ निकाल्दाखेरि कहिले निस्किने गरेको छ कि कस्तो छ?
एकदम परिचित नाम हो यो, धेरैलाई थाहा छ, धेरैले सहयोग गर्न पनि खोज्नु भएको छ होइन। अझ सायद नजुरेर मात्रै होला, अझै पनि आउनुहुनेछ। अब जस्तै हाम्रै फ्यामिली मेम्बरहरूमै अघि मैले म्यामसँग पनि कुरा गरेँ, जस्तै जन्मदिनहरूमा अब आफ्नो केही हर्ष खुसीको अवसरमा पनि अब हामीले यहाँ टाइम स्पेन्ड गर्न आउन सक्छौँ नि त आमाहरूसँग आएर यसो बसेर होइन। अनि धेरैजनाले चिन्नु भएको छ, तर आउने मौका सायद पाउनु भएको छैन। अनि आज म यस भनौँ न तपाईँहरूसँग बोल्दाखेरिको अवस्थामा चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् एकचोटि होइन, यहाँ आएर हेर्नुहोस् अनि यहाँको अवस्था बुझ्नुहोस् र यहाँ आफूले जति सकिन्छ सानो जति सक्नुहुन्छ त्यो आएर तपाईँले चाहिँ दिन सक्नुभयो भने चाहिँ त्यो जस्तो खुसीको क्षण चाहिँ सायद केही पनि हुँदैन, त्यो भन्न चाहन्छु म।
हजुर, श्रीनेहाजी, जस्तो हाम्रो थुप्रै श्रीमती सङ्गठनबाट होइन योद्धाहरू भन्न चाहन्छु, उहाँहरू आउनु भएको छ, कस्तो अनुभव भइरहेछ अथवा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै खुसी लागिरहेछ होइन। अब श्रीमती भन्ने बित्तिकै अहिले त धेरै चेन्ज भयो, तर घरभित्र नै सीमित हुन्छ है। कति मान्छेले चाहिँ घरजम गर्नलाई घरकै होइन त्यो स्याहार सुसार गर्नलाई चाहिँ बिहा गर्नुपर्छ है भन्ने जस्तो हुन्छ नि एउटा, त्यो कुरालाई चाहिँ तोडिराख्नु भएको छ उहाँहरूले। हामी घर सँगसँगै हाम्रो फ्यामिली सँगसँगै समाजलाई नै सिँगार्न सक्छौँ भनेर चाहिँ जुन यो कदम चाल्छ छ, यो चाहिँ एकदम धेरै ठुलो कुरा हो। र त्यसमाथि पहिला पनि आएर सहयोग गरेर गएपछि हामी ग्रुपबाट गर्छौँ है। र अनि फेसबुक एउटा सामाजिक सञ्जाललाई जोड्नु भएको छ नि उहाँले, फेसबुकबाट त आज राखेको फोटो चाहिँ अर्को 10 जनाले सेयर गर्नुभयो भने 20 जनाले हेर्ने मौका पाउनुभयो भने 20 जना अर्को नयाँ मेम्बरहरू थपिनु भयो नि त। हो, यसरी यो एकदमै राम्रो कुरा, यो समाजलाई चाहिँ चेन्ज गर्नलाई होइन। फेसबुकबाटै कति समस्या देखा हुन्छ भने फेसबुक फ्रेन्डहरूले नै कति समस्याहरू टार्न सक्छौँ है भन्ने जुन उद्देश्यले यो सेवा गर्छ छ नि, यो चाहिँ एकदम सल्युट गर्नुपर्ने कुरा हो। र म्यामहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यो कदमको लागि। र यो कदम चालेर कति धेरै ठाउँमा सहयोग गर्दा गर्दै पनि नेपाली स्नेही काख चाहिँ एकदमै निडेड छ है, नेपाली स्नेही काखलाई चाहिँ हाम्रो आवश्यकता छ है भनेर आइसकेको छ, यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर, अब हामी रकम हस्तान्तरणतिरै लागौँ होइन, प्लिज।
अनि अर्को कुरा है, त्यहाँ सुश्री भइसकेको छ, ए भागेर भागेर गइसकेको छ, एकदमै रमाइलो होइन, रमाइलो। हजुर म हजुर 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 हजुर, एकदमै रमाइलो मान्छे, खुसी लागिरहेछ।
हामीसँग मान्दैन, आऊ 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 न त।
हजुर जान्छु ल,
सबजना मान्ने क्या फेरि है।
मान्छ ऊ अर्को चाहिँ छ चनमते।
त्यो अघि नानु त झन् ओर्ली नै नमाने क्या,
हजुर मान्दैन, रोइरहेछ ऊ हामी यता भएको भएर।
बोक बोक भन्ने रे कि आफै।
55,505 रुपियाँ हाम्रो यो श्रीमती सङ्गठनबाट चाहिँ हजुरलाई आज हस्तान्तरण गर्दैछौँ।
हजुर अनि
अर्को एउटा कुरा नि मैले यहाँनिर जोड्न रुचाएँ, दिजु हजुर आइसक्नु। अनि दिजु चाहिँ हाम्रो ग्रुपमा पनि होइसिन्छ, यहाँ ग्रुपमा पनि उहाँले आफूले सक्ने सहयोग गरिसकेको छ भने त्यो बाहेकै पनि दिजुले चाहिँ आज बाबुको जन्मोत्सव रहेछ, अनि दिजुले चाहिँ 10,000 कति रकम हजुरलाई फेरि त्यो पर्सनली पनि हस्तान्तरण गर्सिन्छ है त।
हजुर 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 हजुर, thank you so much, thank you.
ल, यो चाहिँ श्रीमती सङ्गठनको तर्फबाट।
हजुर हजुर,
अनि म यसबाट के भन्न चाहन्छु भनेदेखि हाम्रै संस्थाको दिदीबहिनीहरूलाई पनि एकदम आभारी छु होइन, जसले विश्वास गरेर 150 जति जे सक्नु भएको थियो ठाउँ ठाउँबाट सहयोग गर्नुभयो नि। म त एउटा माध्यम मात्रै हो, यहाँ नजिकै थिएँ, हजुरसँग आएँ भेटेँ होइन, पर्सनली गर्ने आफ्नो ठाउँमा थियो, तर ग्रुपबाट यसरी गर्न पाउँदाखेरिको चाहिँ म एकदमै आज खुसी छु र आज म यो म्यामलाई चाहिँ हस्तान्तरण गर्न रहेको छु। Thank you so much श्रीमतीहरू, मेरो डियर श्रीमतीहरूलाई love you all.
हजुर, thank you so much. र श्रीमती सँगसँगै सुश्री हुनु भइसिन्छ, म नाम नभन भन्छु होइन, उहाँले चाहिँ म मेरो बर्थडे मनाउँछु भनेर यसरी हाम्रो बर्थडे तिथि एनिभर्सरी 84 होइन, यसले चाहिँ हामीलाई चाहिँ एक छाक खुवाउनलाई मद्दत पुगेको छ। कसैको एक दिनको, मैले एक दिन जाबो त खुवाएको हो नि भन्छेला, तर एक दिन जाबो हाम्रो लागि एकदम ठुलो कुरा हो, किनभने एक दिन हामीलाई चाहिँ समाजसेवा गर्नलाई उत्साह बढाइदिइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र श्रीमती सङ्गठन सम्पूर्ण श्रीमतीलाई र झुक्केर पढ्नु भएको सुश्रीहरूलाई नि एकदम धेरै धन्यवाद छ। Thank you.
Thank you.
हजुर
यो चाहिँ अब मेरो तर्फबाट हजुरलाई यो संजोग मात्र हो, मेरो छोराको जन्मदिन भनेर यहाँ आउने चाहिँ
हजुर
आउने चाहिँ प्लान पहिले थियो,
मलाई ठुलो इच्छा थियो है, यो चाहिँ संजोग मात्र हो छोराको बर्थडे भनेर।
thank you so much. हजुर हजुर
छोराको नाम भन्न मिल्छ?
स्नोज केसी, स्नोज केसी।
कति वर्ष हुनुभयो?
15, 15 वर्ष हजुर।
हजुर,
आज हजुर।
परेछ आज परेछ।
ओहो, ल happy birthday, happy birthday Snows बाबु।
बाबु त्यही
स्नोज भन्छु है, बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना।
स्नोज हजुर।
यस्तो मम्मी पाइसकेको छ, एकदमै राम्रो संस्कार पाइसिन्छ, यो हामीलाई विश्वास छ। हजुरको पाइला सधैँ सफलतातिर हिँड्नुहोस्। अहिले चाहिँ पढ्ने र सिक्ने कुराहरू राम्रो परोस्, हजुरलाई सकारात्मक कुराहरू परोस् होइन सिक्नको लागि चाहिँ। अनि हजुरको पढाइ चाहिँ धेरै उच्च होस्, एक्टिभिटीमा नि एकदम राम्रो होस्। अहिले त होइन एक्स्ट्रा एक्टिभिटीलाई पनि एकदमै प्राथमिकता दिनुपर्छ र हजुर जहाँ पुग्सिन्छ सकारात्मक वातावरणहरू होस्। Thank you, happy birthday once again.
Thank you so much. यस्तो पवित्र दिनमा होइन, अनि यो बर्थडे सँगसँगै यो सेवा पायौँ, एकदम धेरै धन्यवाद हरेक श्रीमतीलाई र झुकेर पर्छ सुश्रीलाई होइन, सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ हामी सबैको तर्फबाट सबैभन्दा ठुलो धन्यवाद चाहिँ विशेष गरी हजुरकै लागि। हजुरहरू जस्तो छोरी आमाले जन्माउनु भनेको चाहिँ यो धरतीमा धेरै ठुलो कुरा हो। एकदम आभारी छु।
सानो मनले गर्न सक्ने कामै होइन यो, होइन, एकदम ठुलो मन भएको व्यक्तित्वले मात्रै गर्न सक्ने काम हो, होइन।
गुण गाए पनि थोरै छ,
थोरै छ हजुरको लागि।
यसरी आइसा छ र आज हामी यो यहाँ उभिएर सेवा गर्न सक्छा छौँ। हजुरहरूले हामीलाई प्रेम गर्नु होइन, सेवा यो बिरामीहरूको लागि यति सोचिदिनु हाम्रो लागि एक कदम अगाडि बढ्नलाई हौसला हो। Thank you so much. यसरी समाज होइसिन्छ
है, कतिजनालाई थाहा पनि छैन, अब देख्नुहुन्छ नि आज त यो एकदम थोरै हो है, इच्छा भयो भने होइन हामी सबैजनाले अझ फेरि फेरि पनि आउँछौँ।
एकदम
धेरै साथीहरूले एकदम इच्छा गर्नुभएको छ होइन, हामी
अब आजको यो देखेर उहाँहरूलाई पनि अब मन लाग्यो भने फेरि पनि गरौँ न भन्ने कुरा भयो भने त फेरि पनि आउँछौँ नि हामी।
अब झापा, बिर्तामोड, पोखरा, बुटोल जहाँ अब हाम्रो अरू साथीहरू हुनुहुन्छ नि अन्य ठाउँबाट, उहाँहरू चाहिँ आज एकदम अब भनौँ हिजोदेखि म्यासेज गर्नु कति बेला जाने, उहाँ आउन नसके पनि उहाँहरू सबैको मन चाहिँ यहीँ छ के। अनि म सबै ठाउँमा रहनुभएको हाम्रो श्रीमतीहरूलाई चाहिँ जस अब यो देख्नु भएपछि एकदम खुसी हुनुहुन्छ, त्यही हो।
Thank you so much. हामी श्रीमती सङ्गठन र नेपाल स्नेहि काखलाई thank you भन्दै भव्यम टिभीबाट बिदा हुन्छौँ। नमस्ते।